जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
राधे राधे। सदा चाहिँ हामी आज देवाधिदेव श्री किरातेश्वर महादेव भगवानको सान्निध्यबाट प्रभातकालीन सत्रमा उपस्थित भइसकेका छौँ। नियमित रूपमा गुरु पूजनबाट आरम्भ गरेर रुद्राभिषेक सम्पन्न गरिने यहाँको दैनिक कार्यक्रम अन्तर्गत आज हामी 2082 सालको आषाढ 29 गते आज नेपालको साहित्यिक क्षेत्रमा विशिष्ट योगदान दिनुभएका व्यक्तित्व आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती आजभन्दा 212 वर्ष अगाडि तनहुँको चुँदी रम्घा गाउँमा भानुभक्त आचार्यको जन्म भएको थियो। श्री कृष्ण आचार्य हजुरबुवाबाट विशेष शिक्षा प्राप्त गरेर घाँसीको प्रेरणाबाट वाल्मीकिबाट लेखिएको रामायण, वाल्मीकि रामायण, शिवजीले देवी पार्वतीलाई, माता पार्वतीलाई सुनाउनु भएको अध्यात्म रामायणमा भएको विषयवस्तुमा आधारित भगवान श्री रामका चरित्र गाथामा आधारित भएको रामायणलाई नेपाली गलाले रुचाउने श्लोक हालेर अथवा अत्यन्त लोकप्रिय छन्दहरू, शार्दुल विक्रीडित लगायतका लोकप्रिय छन्दहरूमा नेपाली भाषामा महाकाव्य स्तरको रचना दिने व्यक्तित्व भानुभक्त आचार्यको आज शुभ जन्मदिन, जन्म जयन्ती, 212औं जन्म जयन्तीको पनि आज विशेष पावन दिन रहेको छ। र यस अवसरमा हामी देश विदेशमा रहेका सम्पूर्ण महानुभावहरू, साहित्य अनुरागीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र आजकै दिन आजभन्दा 88 वर्ष पहिले कन्काई नगरपालिका वार्ड नम्बर 1 मा हाम्रो सामुमा यहाँ श्रद्धेय पिताजी हुनुहुन्छ श्री खड्ग प्रसाद बाराकोटी। उहाँ यो धराधाममा आउनुभएको थियो। 87 वर्ष पुरा भई 88औं वर्षमा प्रवेश गर्नुभएका पिता खड्ग प्रसाद बाराकोटी, जसको आज शुभ जन्मदिन रहेको छ, आफ्ना सहधर्मिणी श्रद्धेय माता कृष्णमाया बाराकोटी र बहिनी कि ए दिदी हुनुहुन्छ र दिदी हुनुहुन्छ उहाँका द्रौपदा बाराकोटी। कति वर्ष हुनुभयो माताजी? ए 90 वर्ष हुनुभयो। 90 वर्षमा पनि पत्याउँदै नपत्याउने यो अत्यन्त उज्यालो मोहडा सक्रिय शरीरमा रहनु भएको छ र साथमा छोराहरू सुपुत्रद्वय श्री तोम प्रसाद बाराकोटी तथा श्री रमेश बाराकोटी हुनुहुन्छ। यहाँहरू सबै पिता खड्ग प्रसाद बाराकोटीको शुभ जन्मदिनको सम्बोधन गर्नका लागि देवाधिदेव श्री महादेव, जो कालका पनि काल महाकाल हुनुहुन्छ, मृत्युका पनि देवता हुनुहुन्छ, भगवानले चाहनुभयो भने अमरत्व प्रदान गर्नुहुन्छ। हामीसँग प्रत्यक्ष उदाहरणहरू छन्। मार्कण्ड ऋषिका छोरा मार्कण्डेयलाई अमरत्व प्रदान गरेर अष्टचिरञ्जीवीमा सूचीकृत गराउनुहुने भगवान महादेवका सान्निध्यमा हामी यहाँ रहेका छौँ। आज श्री खड्ग प्रसाद बाराकोटी श्रद्धेय पिताजीको 88औं शुभ जन्मदिनको अवसरमा उहाँ लगायत उहाँका सहधर्मिणी श्री कृष्णमाया बाराकोटी, दिदी द्रौपदा बाराकोटी थपलिया र उहाँका सुपुत्रद्वय तोम प्रसाद बाराकोटी तथा श्री रमेश बाराकोटी लगायत सम्पूर्ण परिवारजन आफन्तजनमा हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र यही अवसरमा श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका ब्रह्मचारी बटुकहरू, गुरुजनहरूका मुखारविन्दबाट वैदिक स्वस्ति वाचन गरेर र श्रद्धेय गुरुदेव डाक्टर नवराज निरौला गुरुदेवबाट रामनामी ओढाएर सम्मान गरिदिनु हुनका लागि र श्री किरातेश्वर महादेवलाई सदैव सेवा गरिरहनुहुने श्रद्धेय अर्चक गुरुदेव श्री भानुभक्त ढकाल गुरुदेवका करकमलबाट अभिषेक ग्रहण गरी आजको यो शुभ जन्मदिनलाई सम्बोधन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण बटुकहरू आफ्नो स्थानबाट उठेर भक्तिसाथ शुभेच्छा स्वरूप वैदिक स्वस्ति वाचनका लागि म अनुरोध गर्दछु। अब सुरु हुन्छ स्वस्ति वाचन।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। बृहस्पतिर्मरुतः पृश्निमातरः शुभं जावानो विदधे कुजग्मयः। मनवः सूर्यचक्षसो विस्मे नो देवा अवसागमन्यः भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः शतमेनु शरदो अन्ति देवा चक्रानश्चक्राचरशान्तनो नाम पुत्रासो चक्रपितरो भवन्ति मानो मर्यादेरिकतायुर्गन्धोः अदितिद्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः सुशान्तिर्भवतु।
अश्वत्थामा बलिर्व्यासो हनुमांस विभीषणं कृपा परशुरामस्य सप्तैते चिरजीविनः सप्तैतान् संस्मरे नित्यं मार्कण्डेयमताशमं जीवेद वर्षशतं साकमपमृत्युविवर्जितः। शुभ जन्मदिवसस्य हार्दिक्यः शुभकामनाः। श्रीकृष्णः कुशलं करोतु भवतां धाता प्रजानां सुखं निर्विघ्नं गणनायकः प्रतिदिनं भानुप्रतापोदयं शम्भुस्ते धनधान्यकीर्तिमतुलं दुर्गारिनाशं सदा गङ्गा ते खलु पापः निशिदिनं लक्ष्मी सदा तिष्ठतु। 87 वर्ष पुरा भएर 88औं वर्षमा प्रवेश गर्नुभएका श्रद्धेय पिता श्री खड्ग प्रसाद बाराकोटी यति बेला आफ्ना सहधर्मिणी माता कृष्णमाया बाराकोटी र श्रद्धेय दिदी 90 वर्षीय दिदी श्री द्रौपदा बाराकोटी थपलियाका साथमा यहाँ आफ्ना सुपुत्रद्वय श्री तोम प्रसाद बाराकोटी तथा श्री रमेश बाराकोटीको साथमा यहाँ भगवान देवादिदेव श्री किरातेश्वर महादेव, भगवान श्री लक्ष्मी नारायण र अष्टचिरञ्जीवी सबैको आशीर्वाद प्राप्त गर्नका लागि यहाँ पाल्नुभएकोमा पिताजी माताजीहरू द्वय र उहाँका आदर्श सुपुत्रहरू सबैलाई हार्दिक स्वागत गर्दै श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था तथा श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम परिवारका तर्फबाट आज शुभ जन्मदिनको अवसरमा हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आफ्ना पूजनीय पिता 87 वर्ष पुरा भई 88 वर्षमा प्रवेश गरेको यो विशेष अवसरमा आफ्ना ममतामयी माता श्री कृष्णमाया बाराकोटी तथा फुपू द्रौपदा बाराकोटी थपलिया को साथमा श्री खड्ग प्रसाद बाराकोटी तथा श्री कृष्णमाया बाराकोटीका सुपुत्रद्वय श्री तोम प्रसाद बाराकोटी तथा श्री रमेश बाराकोटीले रु 3355 रुपियाँ श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको सहयोगार्थ प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ, हार्दिक आभार व्यक्त गर्दछौँ। भगवानको कृपाले हामीलाई थाहा छ, ईश्वर इच्छा बलियसी, भगवानले चाहनुभयो भने असम्भव केही पनि हुँदैन। शतायु प्राप्त गरेर, पूर्ण आयु प्राप्त गरेर आफ्ना आदर्श सन्ततिहरूका आदर्श अभिभावकका रूपमा सदैव आशीर्वाद दिइरहनका लागि वर्षौँसम्म यो अवस्था अझ शारीरिक हिसाबले र मानसिक तथा बौद्धिक हिसाबले पनि सदैव सक्रिय रहँदै पिता माताको आशीर्वाद उहाँहरूका सन्ततिले पनि पाइरहनुहोस् भन्ने हार्दिक कामना पनि गर्दछौँ। र सबैभन्दा ठुलो कुरा यो उमेरमा आएर भगवानको सान्निध्यमा आएर भगवानको आशीर्वाद लिनको लागि जो प्रेरणा जागृत भएको छ र पिताजीको शुभ जन्मदिनको सम्बोधन गर्नका लागि आफ्ना सुपुत्रहरू, हामीले भन्ने गर्छौँ पुत्रस्य परमो धर्म पित्रोद्धार समो नहि, पितृहरूको उद्धार गर्नुभन्दा ठुलो सन्तानको कुनै कार्यहरू हुँदैन र त्यसमा पनि जीवित रहेकै अवस्थामा गरिएको सेवाभन्दा ठुलो पुण्यहरू केही पनि हुँदैन। त्यसैले आफ्नो कर्तव्यलाई, पुत्रको कर्तव्य, पुत्र हुनुको कर्तव्यलाई पुरा गर्दै यसरी जो कार्य सम्पादन गर्नुभएको छ, यहाँ श्री तोम प्रसाद बाराकोटी तथा श्री रमेश बाराकोटी यहाँहरू सबैका लागि प्रेरणाका स्रोत बन्नुभएको छ, प्रेरणादायी व्यक्तित्व बन्नुभएको छ। पिता माता र आफ्ना फुपू द्रौपदा बाराकोटीलाई समेत यहाँ साथमा लिएर आएर यस प्रकारको कार्य सम्पादन गर्नुभएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यस प्रकार यी जीवित देवताहरूलाई भगवानको सान्निध्यमा ल्याएर यसरी शुभ जन्मदिनको सम्बोधन गर्ने अवसर प्रदान गर्नुभएकोमा हामी यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। र फेरि पनि आज 87 वर्ष पुरा भइकन 88 वर्षमा प्रवेश गर्नुभएका कनकाई 1 झापा निवासी श्री खड्ग प्रसाद बाराकोटी पिताजी लगायत माता कृष्णमाया बाराकोटी र फुपू माता भनौँ द्रौपदा बाराकोटी थपलिया र तोम प्रसाद बाराकोटी तथा श्री रमेश बाराकोटी लगायत सम्पूर्ण बाराकोटी परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। सबैको जय होस्। भवतु सर्वमङ्गलम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। धन्यवाद।